दर्शकवृन्द नमस्कार। आज माउन्टेन विशेषको खेल विषयमा हामी संवाद गर्नेछौँ, विश्वकपको बारेमा संवाद गर्नेछौँ। जताततै चोक चोक गल्ली गल्लीमा चाहिँ फुटबलको बारेमा चर्चा बहस भइरहेको छ र विश्वकपको यो दौरानमा भएका घटना र परिघटनामा चाहिँ आज हामी संवाद गर्नेछौँ। गोल्डेन बुट कसले पाउन सक्छ, कसले बाजी मार्न सक्ला र मेस्सी रोनाल्डोको चाहिँ जुन खालको चाहिँ छवि कायम भयो, अब सर्वकालीन खेलाडी को बन्न सक्छ र सर्वकालीन खेलाडीको चाहिँ संवाद अन्त्य भएको हो कि होइन, यी पाटो चाहिँ हामी संवाद गर्नेछौँ। र त्यसै गरी युरोपको दबदबा, एसियाको चाहिँ त्यति प्रभाव नहुन सक्नु चाहिँ कारण लगायतका पाटोमा चाहिँ हामी खेल क्षेत्रसँग जोडेका व्यक्तिहरूसँग संवाद गर्नेछौँ, पत्रकारसँग संवाद गर्नेछौँ। अबको संवाद उहाँहरूसँग यो। यसपछि चाहिँ हामी चाहिँ न नेमारलाई देख्छौँ विश्वकपमा, न चाहिँ नि रोनाल्डोलाई देख्छौँ। अझै पनि अर्को संवाद पनि चलिरहेछ, सायद मेस्सी पनि देखिँदैन कि भन्ने पनि संवाद चलिरहेछ, कतै खेल्छन् कि भन्ने पनि संवाद देखिन्छ। र अहिले यो 39 वर्षको चाहिँ जुन उहाँको चमत्कार छ, यसलाई हेर्दाखेरि तपाईँलाई के लाग्छ, फेरि मेस्सी खेल्छन् कि अर्को विश्वकपमा, कि यो नै अन्तिम हुन्छ?
मैले भन्नुपर्दा अब यो अन्तिमै हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ हैन। मेरो पर्सपेक्टिभबाट भन्दाखेरि अन्तिम किन हुन्छ भने भन्दाखेरि अबको अर्जेन्टिनालाई अबको टिममा नयाँ स्टारहरू, नयाँ मेसी, नयाँ म्याराडोना चाहिएको छ। त्यो अब सायद यो फाइनल गेम हेर्दाखेरि देखिन्छ होला र त्यहाँबाट चाहिँ अबको 4 वर्षमा नयाँ मेसीको चाहिँ अर्जेन्टिनामा चाहिँ आगमन हुन्छ। त्यसले गर्दाखेरि अर्जेन्टिनाको फ्यान सधैँको लागि आइरहनेछन् कि सधैँको लागि भइरहन्छ। र म फेरि अझै अर्जेन्टिनाको फ्यान भइराख्न सक्छु। मैले अझै पनि मेसीको ठाउँमा अर्को नयाँ खेलाडी खोजिरहेको छु कि मेरो त्यो टिममा खोजिरहेको छु। मैले एउटा दुईवटा देखिरहेको छु, मार्टिनिजहरू भन्ने उहाँहरू देखिरहेको छु। सायद उहाँहरूले प्रुभ गर्नुहुन्छ अबको फाइनल खेलेर।
खास फरक त धेरै किसिमले छ यसपालि। एउटा चाहिँ चेन्जेस चाहिँ कसरी गेम खेल्ने होइन, जुन मोडर्न फुटबलमा चाहिँ कसरी गेमहरू प्लान गर्ने त्यो एउटा चेन्जेस चाहिँ बिग चेन्जेस छ होइन। पहिला चाहिँ डाइरेक्ट डाइरेक्ट गेम खेल्थ्यो भने अहिले चाहिँ अलिकति दिमाग लगाएर होइन, डिफेन्सिभ कसरी खेल्ने, मिडफिल्ड कसरी खेल्ने, एट्याक कसरी गर्ने, त्यो चाहिँ बिग चेन्ज हो होइन। जस्तै अफ्रिकन राष्ट्रहरूले पनि त्यही चेन्जेसहरू गरेछ। पहिला अफ्रिकन राष्ट्रहरू tough and rough and tough होइन, डाइरेक्ट गेम फिजिकली खेल्थ्यो भने अहिले अफ्रिकन राष्ट्रको जुन अहिले वर्ल्ड कपमा जुन सहभागी भएको थियो नि त, त्योहरूको पनि खेल्ने स्टाइलै चेन्ज छ होइन। अहिले चाहिँ भार जुन भार छ नि, भारले चाहिँ अब रेफ्रीहरूलाई पनि एकदम इजी बनाएको कारणले चाहिँ अहिले टोटल डिफ्रेन्ट नै छ यो वर्ल्ड कपको चाहिँ।
केही फरक खास देख्नु भएको छ तपाईँले?
पहिला पहिला गोलहरू धेरै हुन्थ्यो, अहिले गोलहरू कम छ होइन, त्यो एउटा डिफ्रेन्ट छ।
तर व्यक्तिगत गोल गर्ने त धेरै छन् नि फेरि यसपटक।
व्यक्तिगत गर्ने चाहिँ जुन राष्ट्र कमजोर छ, जुन राष्ट्रको चाहिँ कमजोर प्लान छ, त्यसले चाहिँ धेरै गोल खाइरहेको छ।
अब यो हामी चाहिँ नि लगभग लगभग नजिक नजिक छौँ उपाधिको नजिक, यो आउँदै गर्दाखेरि तपाईँ कति उत्साहित हुनुहुन्छ?
हजुर, मैले खासै रातिको गेम चाहिँ अलिकति हेर्न पाएको छैन होइन। जस्तै अर्जेन्टिना, मेरो सपोर्टर चाहिँ अर्जेन्टिना हो। म त एभ्री मर्निङ चाहिँ म त खुसी भएर उठिरहेको हुन्छु।
तपाईँलाई के सोध्नु पऱ्यो भने यो जुन खालको चाहिँ नि दबदबा युरोपतिरै मात्रै, दक्षिण अमेरिकातिरै भनौँ, तर एसियाको चाहिँ नि टिम सक्षम त पर्दै नपर्ने, परे पनि त्यो खालको छाप पनि नदेखिने, समस्या कहाँनिर हाम्रो चाहिँ नि एसियाको समस्या कहाँ फुटबल?
मेन कुरा भनेको चाहिँ एउटा फुटबलिङ कल्चर जुन चाहिन्छ होइन। जस्तो तपाईँले हेर्नुभयो भने चाहिँ अब वर्ल्डको चाहिँ सेकेन्ड ठुलो इकोनोमी भएको चाहिँ चाइना होइन, त्यत्रो लगानी गरिरहेको छ तर आउन सकेको छैन। एकचोटि मात्र वर्ल्ड कप खेलेको छ। अब जापानको कुरा गर्नु चाहिँ जापान थ्रुआउट खेलिरहेछ, पछि अब 90 पछि त कहाँबाट कहाँ पुगिसक्यो होइन। मेरो विचारमा चाहिँ यो तालि किन उनीहरूले जसरी चाहिँ फुटबलको संस्कारलाई जसरी अँगालिरहेछ त्यसले गर्दाखेरि चाहिँ यो वर्ल्ड कपमा चाहिँ अलिकति माथि आउनुपर्ने टिम थियो होइन, तर ब्याड लक भयो
त्यो नभएर पनि दर्शक त सम्भवतः एसियामै बढी होला नि, किन धेरै पपुलेसन यतै छ।
छ होइन, त्यो छ। तर के भन्दाखेरि एउटा फुटबलिङ संस्कार फुटबलको अब यहाँ क्रिकेटको इन्डियामा हेर्नुभयो भने त्यत्रो पपुलेसन छ होइन, 1 अरब 50 करोड जनसङ्ख्या छ, त क्रिकेट खेल्छन् बढी होइन।
संस्कार फुटबल
फुटबलको त्यति संस्कार छैन, के के बेल्टहरूमा छ होइन। अब तपाईँलाई बङ्गालतिर छ, अलिकति साउथतिर छ होइन। त्यही भएको भएर एउटा चाहिँ फुटबल कल्चरै चाहिन्छ के।
सरसँग कुरा गरौँ, तपाईँ शिक्षा क्षेत्रमा हुनुहुन्छ बढी आबद्ध, यसका बावजुद पनि तपाईँले चाहिँ नि फुटबललाई चाहिँ पछ्याइराख्नु भएको छ।
हजुर, एकदम।
तपाईँले मनपर्ने टिम कुन हो?
मलाई भन्नुपर्दाखेरि म सानैबाट भनौँ न, अब भने आजभन्दा अब 1986 ताकादेखि नै म अर्जेन्टिनाको फ्यान हो होइन। त्यतिखेर चाहिँ एउटा म्याराडोनाको माहौल थियो, अनि त्यो कारणले गर्दाखेरि अब त्यतिखेर मेरा अग्रजहरूले पनि त्यही फुटबल पछ्याइरहेको थिए। त्यतिखेर त अझै वेस्ट जर्मनी पनि थियो, होइन, जर्मन दुईवटा थियो त्यतिखेर, वेस्ट जर्मन टिम भनेर खेल्थ्यो त्यतिखेर। अनि मलाई चाहिँ त्यतिखेर अर्जेन्टिना एकदम मन पऱ्यो, म्याराडोनाको खेल कला एकदम मन पऱ्यो। म त्यहाँदेखि अहिलेसम्म अर्जेन्टिनाको फ्यान।
अहिले पनि अर्जेन्टिना पछ्याइराख्नु भएको छ
एकदम जतिचोटि हारोस् होइन, त्यत्रो वर्षपछि लास्ट अघिल्लोचोटि वर्ल्ड कप जितेको, म अहिले पनि फ्यान छु। यसपालि वर्ल्ड कप जित्ने आश छ, हार्दाखेरि पनि म फ्यान हुन्छु र सधैँ फ्यानै रहन्छु।
अहिले पनि टिम कस्तो लागिरहेको छ तपाईँलाई हेर्दाखेरि अर्जेन्टिना?
मलाई यो 39 इयर्सको मेसीले खेलेको चाहिँ मलाई एकदम मन परिरहेछ।
बढी रोचक छ त्यो पार्ट।
उसको बढी रोचक छ, उहाँको जुन खेल्ने शैली छ नि वर्ल्ड क्लास छ त्यसमा चाहिँ। त त्यति सँगसँगै जस्तो मार्टिनेज, लोपेज, अल्भारेज जो जो उहाँको वरिपरि घुम्ने खेलाडीहरू हुनुहुन्छ सबैले एकदम उहाँलाई साथ दिएर खेल्नुपर्छ। यो टिम कस्तो देखिएको छ भने यो चाहिँ एउटा कप्तानले, एउटा किङले, एउटा राजाले चाहिँ जसरी चाहिँ हाँक्नुपर्ने हुन्छ नि, एउटा हाँक्नुपर्ने त्यसरी हाँकिएको छ कि he is a player. GOAT त्यत्तिकै भनेको होइन नि त, greatest of all time GOAT त्यत्तिकै भनेको उहाँ खेलाडी त्यस्तो जसले एकदम सर्वकालीन, मेरो बुझाइमा सर्वकालीन अहिलेको अवस्थामा चाहिँ अकाट्य एकदम टिमलाई अगाडि लिएर जाने क्षमता भएको मान्छे उहाँ नै देखिन्छ।
उहाँ नै सर्वकालीन हो त्यसो भए तपाईँको बुझाइमा? अकाट्टे उहाँ नै।
सँगसँगै उहाँको कोचलाई पनि त्यत्तिकै देखिएको छ कि कोचको जुन सहनशीलता त्यो छ नि, त्यो उहाँ बस्ने बेन्चबाट देखिएको होइन। एक गोल अस्ति फर्किँदाखेरि उहाँमा त्यो जुन एउटा भाव देखिएको थियो, दोस्रो गोलमा जसरी खुसिनु भएको थियो नि, त्यो कोचमा हुने जुन गुण छ त्यो देखिएको।
अब यसपटक नयाँ टिम आउनुपर्छ कि कुन टिमले जितोस् जस्तो लाग्छ तपाईँलाई हेर्दाखेरि, त्यो खेल हेर्दाखेरि, खेलको स्पिड हेर्दाखेरि तपाईँले पछ्याइराख्नु भएको छ, त्यो हेर्दाखेरि चाहिँ नयाँ आउनु, किन नयाँ टिमहरू पनि पुगेका छन्, 72 वर्षपछि पनि टिमहरू पुगे, लामो समयपछि नर्वेको कुरा गर्ने हो भने चाहिँ पहिलोपटक चाहिँ यो यात्रा गरिरहेको छ। तपाईँले हेर्दाखेरि चाहिँ नि नयाँ टिमले यो पटकको विश्वकप जितोस् भन्ने चाहना हुन्छ कि अर्थात् खेलको आधारमा चाहिँ कुन टिमले जित्नुपर्छ जस्तो लाग्छ तपाईँले हेर्दाखेरि?
होइन, नयाँ टिम आउनु त धेरै राम्रो हो होइन। नयाँ टिम पनि कमजोर नभइकन सेमी फाइनल क्वार्टर फाइनलसम्म पुगेको त होइन। मलाई चाहिँ लाग्छ कि नयाँ टिम र एउटा पुरानो टिम चाहिँ फाइनल पुगोस् भन्ने मेरो धारणा हो, चाहना हो होइन।
चाहना छ तपाईँलाई नयाँ टिमहरू जो अहिले यो पटक आइरहेका छन् भनौँ न, जसले विश्वकप पनि जितेका छैनन्, त्यो टिममध्ये तपाईँले चाहिँ फेभरेट हुन्छ नि, त्यो मन परेको टिम को छ?
पहिला पनि
नर्वे छ कि बेल्जियम छ कि को छ तपाईँले हेर्दाखेरि?
बेल्जियम पनि नराम्रो होइन, बेल्जियम पनि धेरै राम्रो टिम हो, किनभने नर्वे पनि धेरै राम्रो भइरहेको छ, किनभने नर्वेको खेलाडीहरूको टिमवर्क एकदम राम्रो छ। हुन त सबैमा राम्रो भएर नै माथि माथि चढ्दै जाने हो, सेमी फाइनल फाइनलमै पुग्ने हुन्। त्यही भएर मलाई चाहिँ बेल्जियमभन्दा अझै नर्वे धेरै राम्रो लाग्छ।
हालान्डको खेलले चाहिँ नि एउटा दौड पनि र एक खालको चाहिँ नि दर्शकमा चाहिँ छाप छोड्न सफल हुनुभएको छ,
हजुर, हालान्ड चाहिँ कस्तो भयो भने ऊ चाहिँ म्यान सिटीको खेलाडी हो नि त, त्यही भएर धेरैले उसलाई चिनिरहेछ। अनि त्यही भएर उसको गेम स्पिडदेखि लिएर अब धेरै कुराहरू एकदम बब्बाल उसको होइन, राम्रो छ।
गोलको वर्षा पनि चलिरहेछ अहिले।
त्यही भएर
एम्बाप्पे मेस्सीको चाहिँ दौड उहाँ पनि हुनुहुन्छ सामेल।
एकदम एकदम, किनभने गोल्डन बुटमा चाहिँ अब सबैजना तिनजनाको अहिले कम्पिटिसन भनौँ न, अझै सेमी फाइनलसम्मकोले रिजल्ट देखाउँछ, किनभने कसले पाउँछ गोल्डेन बुट भन्ने कुराहरू। त्यो नै हो। हस्, thank you.
हामी यो फुटबलको चाहिँ नि माहौलको बारेमा चाहिँ कुरा गरिरहेका छौँ, विशेष गरी फुटबल क्षेत्रका व्यक्तित्वहरूसँग र अन्य खेलसँग जोडेका चाहिँ व्यक्तिहरूसँग पनि संवाद गरेका छौँ। अब दिपकजीसँग कुरा गर्छौँ, उहाँ पनि फुटबल प्रशिक्षक हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ।
Thank you sir.
अब यो अहिले हेर्दाखेरि चार खेलाडीहरू चाहिँ निकै नै आक्रमण रूपमा चाहिँ गोल तीव्र गतिमा प्रहार गरिरहेका छन्। यो चारजनामध्ये चाहिँ नि गोल्डेन बुट कसले पाउला जस्तो लाग्छ तपाईँले हेर्दाखेरि? अहिले
अब यसमा फाइनलसम्म कसको टिम पुग्छ त्यसले फरक पार्ला, किनभने गेम टाइम धेरै पाउँछ होइन। तर यत्तिकै हेर्दै गर्दाखेरि एम्बापेले नै तान्छन् कि जस्तो लागिरहेछ, कि चाहिँ सेयर हुनसक्छ दुईजना एम्बापे र मेस्सीको चाहिँ प्रतिस्पर्धा बराबर हुनु पनि सक्छ है, त्यस्तो देखिरहेको छु म त।
प्रतिस्पर्धा चलिरहेको छ तीव्र रूपमा,
बराबर भएर 50-50 गर्नुपर्ने हुन्छ कि बाँडेर गर्नुपर्ने, अथवा यसपालि के छ एसिसले पनि एसिसको पनि जोडेर गोल्डन बुट दिन्छ कि के छ है, म त्यो रुल्स चाहिँ राम्रोसँग हेरेको छैन।
ह्यारी केन पनि यो दौडमा छन्, कतिको चाहिँ उहाँको चाहिँ नि त्यो दौड सफल होला?
हेरिकेनलाई चाहिँ अलिक अप्ठ्यारै पर्ला जस्तो लागिरहेछ, किनभने हेरिकेन म टार्गेट म्यान भयो, एक ठाउँ उभिएर खेल्ने मान्छे भयो।
6 गोल पुर्याउनु भएको छ उहाँले।
हजुर हजुर, तर पनि त्यो टार्गेट म्यान हुँदाखेरि डिफेन्डरले धेरै घेरेर राख्ने भएको भएर उहाँ चाहिँ घेरिने, अरूले चाहिँ चान्स पाउने हुन्छ कि जस्तो लागिरहेछ। एम्बापे पनि स्पेसै कुरेर बस्ने हो, झन् मेस्सीको त कुरै छोडौँ, लेफ्टदेखि राइटसम्म जताकतै चलेर खेल्ने हो, जहाँ स्पेस पाउँछ टक्क हान्ने हो होइन। सो त्यो हेर्दाखेरि चाहिँ केनलाई चाहिँ गाह्रो पर्ला कि त्यो प्रतिस्पर्धामा पछि, त्यस्तो लागिरहेछ।
तपाईँले अहिले कुन टिमलाई पछ्याइराख्नु भएको छ, किन पछ्याइराख्नु भएको छ, तपाईँ कहिलेदेखि फ्यान हुनुहुन्थ्यो त्यो टिमको? ठ्याक्कै
मैले चाहिँ पुरानो टिम अब अर्जेन्टिनालाई नै हो, तर मेरो विचारमा चाहिँ नयाँ टिम आओस् भन्ने मेरो आशा छ सकेसम्म। अब नयाँ टिममा पनि हाल्यान्ड अनि एम्बापे जस्ता खेलाडीहरू जन्मिनु भएको छ। मेस्सीको ठाउँमा, रोनाल्डोको ठाउँमा, भोलिको उनीहरूको ठाउँमा चाहिँ भोलि बच्चादेखि बुढासम्मको मान्छेले सम्झिन सक्ने चाहिँ मेस्सी र रोनाल्डोको ठाउँमा चाहिँ एम्बापे र हाल्यान्ड नै आउँछ जस्तो लाग्छ।
अब यो मेस्सी र चाहिँ रोनाल्डोलाई चाहिँ नि छोडेर अहिलेका चाहिँ जो उहाँ पछि चाहिँ खेलाडी छन्, तपाईँले मन पराएको खेलाडी, तपाईँले दुईजनाको नाम लिनुभयो, हाल्यान्डको नाम लिनुभयो, एम्बाप्पे, उहाँहरू सम्भवतः चाहिँ लगभग अलिअलि समकालीन छन् भनौँ न, तपाईँलाई को बढी मनपर्छ?
मलाई टेक्निकल्ली हिसाबमा चाहिँ एम्बापे हो होइन, उसले चाहिँ अलिकति टेक्निकली खेल्नुहुन्छ, रफ खेल्नुहुन्न। तर हाल्यान्डको चाहिँ हाइट र ज्यान त्यस्तै भएको कारणले रफ देखिन्छ होइन, अब हाइट पनि त्यस्तै छ, ज्यान पनि त्यस्तै छ, उसले चाहिँ अब दुई चारजना मान्छे ल्याङ्गै सोरेर लान सक्ने क्षमताको जस्तै देखिन्छ। तर हाल्यान्ड पनि राम्रो त राम्रो हुनुहुन्छ, तर टेक्निकली रूपमा चाहिँ एम्बापे जति चाहिँ हुनुहुन्न।
अब हामी खेल पत्रकारसँग संवाद गर्दैछौँ, विष्णुजीसँग कुरा गर्दैछौँ। अब यो यसपटक पनि विश्वकप हेर्दाखेरि चाहिँ नि युरोपकै दबदबा भेट्यो हेर्दाखेरि, दक्षिण अमेरिका हेर्दाखेरि यो अवस्था आउनुको कारण के र यसपटक पनि दबदबा चाहिँ युरोपको हुनुको कारण के बुझ्नुभएको छ तपाईँले?
सबैभन्दा पहिला त युरोपमा लिगहरू धेरै छन् होइन, संसारकै खेलाडीहरू आएर खेल्ने भनेकै युरोपको लिगहरूमा हो। अनि जहाँ चाहिँ लिग बलियो हुन्छ, घरेलु टुर्नामेन्ट बलियो त्यो राम्रो हुन्छ, त्यहाँबाट खेलाडी त उत्पादन भइ नै हाल्छ। अनि त्यही कारण नै हो जस्तो लाग्छ मलाई।
यो अहिलेको यो अवस्थामा हेर्दाखेरि चाहिँ नि दक्षिण अमेरिका चाहिँ नि त्यति चाहिँ सफल हुन सकेन। सुरुवाती चाहिँ चरणमा चाहिँ ठिकै देखिएको थियो, राम्रो देखिएको थियो, उत्साह पनि देखाएको थियो, पछि यो किन त्यस्तो भयो जस्तो लाग्छ?
होइन, अब दक्षिण अमेरिका पनि सबभन्दा धेरै जितेको भने ब्राजिलले 5 चोटि जितेको होइन। अब ब्राजिलको टिम चाहिँ यसपालि अलिक कमजोर देखियो। अब मान्छेले नेमार आइसकेपछि चाहिँ अलिकति त्यो उत्साह आउँछ कि भन्ने थियो, तर त्यो देखिएन। अब सायद अब त्यो टिम फर्मेसनमै अलिकति त्यो कमजोर भएको हो कि जस्तो पनि लाग्छ। अनि ब्राजिल आउट भइसकेपछि चाहिँ मान्छेले हाम्रो देशको कुरा गर्नुहुन्छ भने ब्राजिल र अर्जेन्टिनाको फ्यानहरू चाहिँ करिब करिब उस्तै उस्तै हो क्या नेपालमा चाहिँ। युरोपको बरु अलिक कम छन् होइन। अब त्यसमा पनि अलि धेरै चाहिँ जितेको हिसाबले इटालीको थियो, अब इटाली यसपालि त्यो थियो। अब इटाली चाहिँ वर्ल्ड कपमा सेलेक्ट नै नभएको कारणले पनि त्यो अलिक कम भएको थियो, कम थियो।
प्रभाव कम देखियो यसपालि,
अनि अर्को भनेको अब त्यही मैले भने ब्राजिल थियो। अब ब्राजिल चाँडो आउट भएको कारण पनि त्यति धेरै चाम चाहिँ खासै त्यति देखेको छैन।
होइन, खेलाडीको सम्मान गर्नुपर्छ होइन। एकदम रोनाल्डो मन नपरेको मैले भनेकै छैन, मलाई उनको खेल्ने शैली एकदम मनपर्छ होइन।
मन नपार्नु पनि पाइएन।
आफूले दुईजनामा एकजना त छान्न पाइयो नि त होइन। यसमा त अब घरको आफन्त भए पो त मन परेन ऊ मन परेन त्यहाँ रिसिभी हुनसक्छ। यो त संसारका खेलाडीमा त दुईजनामा एउटा छान्नै पर्ने अवस्थामा मैले मेस्सी छानेको।
त्यसो भए तपाईँ मेस्सीको चाहिँ बढी चाहिँ नि फ्यान हो तपाईँले भनिहाल्नुभयो, तपाईँलाई रोनाल्डोको चाहिँ मनपर्ने कुरा के हो तपाईँले यो पनि सोधौँ न।
शैली नै हो उसको, डिफ्रेन्ट शैली छ होइन। उसको अब CR7 को त तपाईँको जुन फ्री किकको एउटा चाहिँ छ, फ्री किक हाल्ने तरिका, जुन गोल पोस्टमा चाहिँ उसको गोल गर्ने तरिका भए ती एकदम छन् होइन, राम्रा छन्। उसको पोज बच्चा बुच्ची सबैलाई किन मनपर्छ, जुन एउटा चाहिँ स्टाइलले उसले गोल हानिसकेपछि जम्प गर्छ नि, त्यो तरिका भयो होइन। सँगसँगै उसले खेलेका चाहिँ जति पनि चाहिँ लिगहरू छन्, टिमहरू छन्, उसलाई जिताएको छ कि उसले वर्ल्ड कप पो नजितेको हो त नि। तर उसका चाहिँ लिगहरू होइन, जहाँ चाहिँ क्लबहरूबाट खेल्दाखेरि धेरै राम्रो राम्रो रिजल्ट ल्याएको छ। त्यसले गर्दा ऊ आफैमा उत्कृष्ट खेलाडी हो। वर्ल्ड कप सबैको भाग्यमा आउँदैन नि त, यो त लाइफ त छोटो हुन्छ नि त। 40 वर्षभित्र, 42-45 वर्षभित्र खेलिसक्नु पर्यो, अहिले त 45 भन्नु पऱ्यो होइन। त्योभित्र खेलेर वर्ल्ड कप जितिहाल्नु पर्ने छ। अनि वर्ल्ड कप 4 वर्षमा आउँछ होइन, 4 वर्षमा त जितिहाल्न पनि गाह्रै छ नि त। यो त राष्ट्रको चाहिँ ठुलो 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 जित हो, धेरै गाह्रो चिज हो नि त यो त।
अब हामी उदयमान खेलाडीसँग चाहिँ कुरा गर्नेछौँ फुटबलका चाहिँ नि अब चाहिँ भविष्य सम्हाल्न सक्ने युवा खेलाडीसँग चाहिँ संवाद गर्दैछौँ, युवराजजीसँग हामी कुरा गर्दैछौँ। अब यसपटक त तपाईँले विश्वकपमा चाहिँ नि बढी सोचेको टिम जसले राम्रो प्रभाव गर्न सक्थ्यो त्यसले गर्न सकेन र तपाईँले आफूले पछ्याएको चाहिँ खेलाडी को हो?
मैले चाहिँ अलिकति सानैदेखि अलिकति मोटिभेट भएको, डेडिकेसन भएको खेलाडी चाहिँ मैले सपोर्ट गरेको चाहिँ रोनाल्डो हो। उहाँको अब यो हार्डवर्क होइन, उहाँको अब एउटा खेल्ने स्टाइल हुन्छ नि, जुन टिमप्रति उहाँले जोस गोल गरेर टिमलाई एउटा हौसला दिनुहुन्छ नि, त्यो नि एकदम बेस्ट लाग्ने भएर नि उहाँको चाहिँ बच्चैदेखि उहाँलाई फलो गर्थेँ मैले चाहिँ।
तर धेरैले आशा गरेको थियो यसपटक चाहिँ नि उहाँप्रति सद्भाव भनौँ, उहाँको टिमप्रति यसपटक चाहिँ नि रोनाल्डोको टिम चाहिँ नि फाइनलसम्म पुगोस्, विश्वकप जितोस्, सम्भवतः रोनाल्डोकै नामले होला सायद सम्भव। तर उहाँको जुन इन्डिङ भयो तपाईँले हेर्नु पनि भयो, जुन खालको चाहिँ टिमबाट चाहिँ जुन स्पिरिट आउनु पर्थ्यो त्यो आउनु सकेन। तपाईँले यो घटना हेर्दाखेरि कस्तो लागिरहेछ?
अब एज अ प्लेयर हेर्दा चाहिँ अब त्यहाँ चाहिँ अब सानोतिनो अट्याकिङ जोनमा सानोतिनो कमजोरी भएको हो कि जस्तो नि फिल हुन्छ।
जुन अट्याकिङ थर्डमा हुन्छ नि, जुन फिनिसिङ लाइनमा चाहिँ अलिकति पोर्चुगल चुकेकै हो कि जस्तो लाग्छ, किनभने बल पोजिसन गुड थियो होइन, अपोनेन्ट हेरी त बल पोजिसन एकदम राम्रो हुन्छ। जुन अट्याकिङ थर्डमा हामीलाई गोल चाहिएको हुन्छ त्यो ठाउँमा चाहिँ अलिकति चुकेको जस्तो लाग्छ मेरो विचारमा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अलिकति अब घाटा चाहिँ नुनो मेन्डेज अलिकति इन्जोर्ड हुने बित्तिकै नै अलिकति पोर्चुगलको त्यो लेफ्ट साइडबाट हुने पर्ने एट्याक चाहिँ अलिकति कम भएको जस्तो लाग्छ। त्यसले गर्दा चाहिँ अलिकति नै जस अलि अपोनेन्टको दबाब अलिक धेरै भयो कि जस्तो फिल भइरहेछ।
अघि धेरै चर्चा भयो, गोल्डेन बुटको चर्चा भयो, मेस्सी र एम्बापेको पनि चर्चा भयो होइन। तर मलाई लाग्छ उनीहरूलाई कडा टक्कर दिने चाहिँ हालान्ड हुन्छन् जस्तो मलाई लाग्छ।
अर्को पात्र हालान्ड हुन्, ह्यारी केन पनि होइन त्यसो भए
हजुर, होइन होइन होइन, हेरिकेन पनि हुन सक्छन्, तर हालान्ड पनि एकदमै नजिकै उसमा चाहिँ आउँछन् जस्तो मलाई लाग्छ।
त्यो दौडमा छ नि। तर नर्वेको त यो हेर्दाखेरि पनि पहिलो पटक चाहिँ सायद सम्भवतः यो यात्रा पुरा गरेको छ। उहाँहरू दङ्ग पनि हुन्छ, खुसी पनि हुन्छ, म बिना दबाब पनि खेल्दाखेरि चाहिँ केही फाइदा छ त्यसको।
होइन, यस्तो हो, अब त्यो धेरैले सुनिसक्नुभयो होला, उसलाई कुनै डरै छैन भनिसकेको छ नि त नर्वे हालान्डले पनि होइन, त्यो स्टेटमेन्ट आइसकेको छ। किन भन्दाखेरि उहाँहरूले जहाँ पुग्नु भएको छ त्यो इतिहास बनाउनु भएको छ अहिलेसम्म। त्यो टिम अहिलेसम्म चाहिँ क्वार्टर फाइनल पुगेको थिएन, उहाँहरू अहिले क्वार्टर फाइनल पुगिसक्नु भएको छ। अब त्योभन्दा माथि जति जानुहुन्छ त्यो भने चाहिँ त्यो टिमको लागि बोनस हो।
अनिसलाई पनि सोधिहालौँ, तपाईँले पछ्याएको खेलाडी को हो?
मैले त नेमार जुनियर, नेमार।
नेमारको पनि यसपटक चाहिँ नि बिदाई भयो। अब चाहिँ उहाँलाई चाहिँ हामी यसपछि चाहिँ फुटबलको विश्वकपमा हामी भेट्न पाउँदैन। उहाँको इन्डिङ कस्तो लागेको छ तपाईँलाई?
एकदम नरमाइलो लाग्यो जस ब्राजिल हार्दाखेरि, जित्नुपर्ने गेम हार्दा एकदम नरमाइलो लाग्यो।
दिपकजी, जुन खालको अहिले एउटा संवाद चलिरहेछ नि, यो जति समय चाहिँ नि मेस्सी र चाहिँ नि रोनाल्डोको जुन चर्चा भयो र उहाँहरू लामो समय चाहिँ यो फुटबलमा चाहिँ नि आफूलाई उभ्याउनु पनि भयो र उभ्याउँदै गर्दा सफल पनि बन्नुभयो, उहाँहरूको चाहिँ प्रतिनिधित्व खासै देखिएन पनि हेर्दाखेरि। अब त्यस्तो खालको खेलाडी चाहिँ भेटाउँदैन कि भन्ने चाहिँ संवाद चलिरहेको छ, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ त्यो ठिक लागेन, किनकि खेलाडीहरू त अब मेस्सी रोनाल्डो नजन्मिँदै अब पहिलाको रोनाल्डो पनि हुनुहुन्थ्यो होइन ब्राजिलको, अनि रोनाल्डिनो होइन, म्याजिक पेले, म्याराडोना होइन, अब पुरानो अरू हामी नचिनेको प्लेयर त कति हुनुहुन्थ्यो होइन।
रोनाल्डिनो हुनुहुन्थ्यो, पेले हुनुहुन्थ्यो,
अब हाम्रो जेनेरेसनले देखेको त उहाँहरू हो। अब भविष्यमा नि अब नयाँहरू एम्बापेहरू, हालान्डहरू होइन, जुड बेलिङ्गम होइन, अब ओलिसे अहिले कति कति सुपरस्टारै हुनुहुन्छ अहिले चाहिँ। जुन अब उहाँहरू मेस्सी र रोनाल्डोहरू रिटायर भएपछि चाहिँ उहाँहरूको फेरि नयाँ युग चल्छ। अनि अब नेक्स्ट जेनेरेसनले त मेस्सी रोनाल्डो को थियो भनेर त न्युजमा चिन्दैन, त्यही हुन्छ हो।
चिन्दैन, उहाँहरूको लागि त्यही सर्वकालीन हुन्छ। नयाँ दावेदारको रूपमा उभिराख्नु भएको छ, हालान्ड उभिराख्नु भएको छ, त्यसपछि उहाँहरूकै वर्चस्व कायम हुनु, अहिले पनि वर्चस्व कायम छ देखिन्छ, एम्बाप्पे होला। अब उहाँहरूको ठाउँ उहाँहरूले लिन सक्नुहुन्छ कि जसलाई के लाग्छ तपाईँलाई? त्यो चाम, त्यो पपुलारिटी, त्यो खालको चाहिँ नि दबदबा के लाग्छ तपाईँलाई?
हजुर, I think सकिसक्नु भएको छ उहाँहरूले। अब एम्बापेको हेर्नु अब गोलमा सँगसँगै हुनुहुन्छ अहिले होइन,
20वटा विश्वकपको गेममा 20वटा गोल हान्नु भएको छ, त्यो पनि रेकर्ड राख्नु भएको छ,
गोल हानिसक्नु भएको छ हो अलरेडी। अब मेस्सीहरू अब रिटायर हुनुभयो भने त एम्बापेले त अब नेक्स्ट वर्ल्ड कपमा त स्योरै लगभग लगभग इन्जरी हुनु भएन नि, ओभरटेक हान्ने स्योर चान्स त स्योर देखिन्छ होइन।
उहाँहरूको रेकर्ड पढ्नुहुन्छ।
त्यो भएर अब त्यो तर एउटा त्यो त एउटा गोल रेकर्ड भयो होइन। तर अब जुन संसारभरि नै मेस्सीले रोनाल्डोले जुन प्रभाव पार्नुभएको छ बच्चैदेखि होइन, हामी त गाउँगाउँमा हेर्न रोनाल्डो मेस्सीको जर्सी लाएर हिँडेको देख्छौँ बच्चाहरू होइन। त्यो प्रभाव चाहिँ पर्छ कि पर्दैन त्यसको लागि कुर्नुपर्छ हामीले। गेमको पर्फर्मेन्सको आधारमा चाहिँ केही कमी होला जस्तो लाग्दैन नयाँ प्लेयरहरूमा।
त्यो टिमले खेलेको खेल कस्तो लाग्यो, किन चाहिँ पराजय भोग्नु पर्यो, कहाँनिर कमजोर भयो जस्तो लाग्छ तपाईँले हेर्दाखेरि? फुटबलको चाहिँ नि एउटा खेलाडी हुँदाखेरि र एउटा ब्राजिलको फ्यान हुँदै गर्दाखेरि तपाईँलाई चाहिँ नि कहाँनिर समस्या, उहाँहरूको चाहिँ कहाँनिर कमजोर रह्यो?
अहिले चाहिँ कोचमा समस्या भएको जस्तो लाग्यो।
खेलाडीमा समस्या थिएन,
थिएन, कोचले चाहिँ अब राइट डिसिजन लिएन जस्तो लाग्यो, त्यही भएर ब्राजिल हार्न पुगेको जस्तो लाग्यो।
बच्चादेखि नै एउटा चाहिँ फुटबल खेल्ने त्यो एउटा संस्कार जुन चाहिन्छ नि, दिमागदेखि लिएर सबै कुराले चाहिँ त्यो एडप्सन गर्नुपर्छ नि त, एडप्ट गर्नुपर्ने चिजहरू हुन्छ नि। जस्तो अब तपाईँलाई कोभर्डेको कुरा गर्नुहुन्छ भने चाहिँ 6 लाख कति लाख जनसङ्ख्या मात्र भएको देशले चाहिँ चमत्कार गर्यो भनेर भन्छ।
चमत्कार गर्यो।
तर उनीहरूको चाहिँ के भन्दाखेरि पोर्चुगिज कोलोनीबाट आएको भएर पहिलेदेखि फुटबलसँग चाहिँ उनीहरूको चाहिँ एट्याचमेन्ट भएको भएर त्यो संस्कारसँग हुर्केको भएर चाहिँ उनीहरू जसरी आयो होइन, कडा टक्कर दियो, फुटबलिङ सेन्सहरू पनि राम्रो छ उनीहरूको होइन, त्यो देखियो, अहिले देखियो होइन, पहिलोचोटि वर्ल्ड कप खेलेको देखियो। त्यो भएर चाहिँ देश ठुलो भएर अथवा सानो भएर चाहिँ तपाईँलाई चाहिँ वर्ल्ड कपमा आउने नआउने भन्ने कुरा होइन। त्यो देशमा चाहिँ त्यो फुटबलको चाहिँ संस्कारहरू कति छ, त्यो खेल्ने खेलाडीहरूको चाहिँ राज्यले लगानी कति गरेको छ होइन, उनीहरूको चाहिँ भनौँ न त अब सानोदेखि चाहिँ ब्रिङ्गिङ कसरी छ उनीहरूको चाहिँ, त्यसलाई चाहिँ कसरी एडप्ट गरेको छ, त्यो चिजले चाहिँ मेजर कुराहरू चाहिँ त्यो मेजर फ्याक्टर हो। त्यही भएर युरोप हेर्नु भने युरोपमा अब त्यो फुटबलको अर्कै स्टेजको पागलपन छ होइन, अर्कै संस्कार छ त्यहाँनिर। त्यो भएको भएर तपाईँलाई चाहिँ 101 आउँछ। अब साउथ अब तपाईँ अमेरिकन टिमहरू हेर्नु, त्यो भएर एसियामा चाहिँ अलिकति ऊ छ। तर अब जापानले जसरी चाहिँ अगाडि ल्याएको छ 94देखि चाहिँ आफूलाई चाहिँ जसरी माथि ल्याएको छ, त्यो हिसाब किताबले चाहिँ अब गेम पनि राम्रै खेलेको थियो, माथि आउनुपर्ने थियो। ब्याड लक, अब एकैचोटि सबै कुरा चाहिँ पाइँदैन।
प्यारा ओलम्पिकसम्म हाम्रो चाहिँ नि टिमले चाहिँ नि पदक पहिलोपटक ल्याएको छ पलेसा, र त्यो खेलको चाहिँ संस्थापक तपाईँले नै गर्नुभयो हो। र तपाईँसँग आज हामी चाहिँ नि तेक्वान्दोको बारेमा कुरा गर्ने छैन कि फुटबलको बारेमा चाहिँ यो माहौल जुन चलिरहेछ, तपाईँहरू चाहिँ गल्ली गल्लीमा पनि अलिअलि संवाद गरिराख्नु भएको छ। यसपटको यो जुन विश्वकप चलिरहेछ, कुनै केही खास तपाईँले पाउनु भएको छ, केही फरक त्यस्तो केही पाउनु भएको छ तपाईँले? पनि यही प्रश्न गर्ने,
हस् त पहिला नमस्ते हजुरलाई, thank you यसको लागि। फरक त अलि यो भिआरले गर्दा नै अलिकति फरक नै धेरै देखिरहेको छ होइन, धेरै परिवर्तन भएको छ।
धेरै परिवर्तन भयो, केही प्रविधि मैत्री भएको छ यहाँसम्म आइसक्यो।
एकदम त्यो चाहिँ एकदम 100% नै भनौँ न। त्यो प्रविधि मन्त्री भएको छ अहिले बलमा पनि त्यस्तै सेन्सरहरू राखेर त्यो देखिन्छ नि, बलमा पनि सेन्सर राखेको छ नि त, अहिले नयाँ टेक्नोलोजी छिर्यो नि त त्यसमा पनि। त्यो हुनाले त्यसले अझै मान्छेलाई हेर्ने त्यो दृष्टिकोण चाहिँ अझै राम्रो बनाएको छ क्या, फुटबल बुझ्नलाई सजिलो बनाएको छ अझै।
तपाईँहरूलाई हेर्न कति गाह्रो छ, राति हेर्नु परिरहेछ, प्रायः जसो गेम नै राति परिरहेको छ, कति सजिलो कति गाह्रो छ, त्यसै काम पनि गर्नुपर्छ होला, कति अप्सन छ?
होइन, गाह्रो त त्यस्तो छैन। अब राति अब त्यो 12-1 बजी आउँछ, अनि अलिकति चाँडै सुत्ने, उठेर चाहिँ हेरिदिने होइन, हेर्ने अनि जस्ट रमाइलो हुन्छ।
सर्वकालीन खेलाडी को भन्ने लामो समयदेखि चाहिँ विवाद चलिरहेको थियो। अब तपाईँले व्याख्या गर्दाखेरि लामो समय तपाईँको जीवन नै यसमा बितेको छ, फुटबलमा बितेको छ, तपाईँले हेर्दाखेरि अब सर्वकालीन खेलाडी को हो त?
हजुर हजुर, अहिलेको जुन यो वर्ल्डको दौडमा यसमा चाहिँ मेस्सी नै हो, फरक नपर्ला मेस्सीलाई भन्दाखेरि होइन।
दौडमा
मेस्सीको एकदम हिस्टोरी एकदमै अजबको छ कि होइन, गड गिफ्ट हो कि ऊ भनेको। बच्चादेखि लिएर हेर्नु होइन, उसको जब उसको ऊ खेलेको चाहिँ 5 वर्षदेखि स्टार्ट भएको, 5 देखि 7 वर्ष जाँदाखेरि उसको
39सम्म आइपुग्दाखेरि स्टार्ट हुनुहुन्छ।
एउटा रोग लागेको थियो, त्यो रोगलाई पनि गडले चाहिँ हटाइदिनु भयो, भगवान्ले हटाएर त्यसपछि आएर त्यही क्लबमा जुन क्लबमा स्टार्ट गर्नुभयो त्यो क्लबमा उसले चाहिँ महिनाको होइन 300 रुपियाँबाट स्टार्ट गरेर बार्सिलोनाले चाहिँ एउटा पिकअप गरेपछि बार्सिलोनाबाट उहाँको चाहिँ स्टार्ट भएको थियो जर्नी।
त्यसो अब सर्वकालीन खेलाडी को भन्ने चाहिँ अहिलेको चाहिँ जुन संवाद थियो यो हट्यो।
यसमा चाहिँ अब तिनजनालाई म जोड्छु होइन, एउटा म्याराडोना, त्यसपछि पेले भयो, त्यसपछि आएर हाम्रो मेस्सी भइहाल्यो होइन।
पेले यो तिनजनामा बेस्ट को त त्यसो भए अब यो तुलना गर्दाखेरि
यस्तो हो, खास बेस्ट चाहिँ छुट्याउनै गाह्रो हुन्छ।
सबैको सम्मान गरौँ, हामी सबैलाई सम्मान गरौँ होइन, दिग्गजहरूलाई पनि सबैलाई सम्मान गरौँ, त्यसमा रोनाल्डो पनि पर्नुहुन्छ, उहाँलाई पनि सम्मान छ, हाम्रो सबै खेलाडीप्रति सम्मान छ। तर यसो चाहिँ घटनाक्रम भनौँ, उहाँहरूको खेललाई चाहिँ एनालाइज गर्ने भने तपाईँले त सत्य बोल्नु पऱ्यो।
हजुर
त्यो हेर्दाखेरि चाहिँ यो विश्वकपको इतिहास भनौँ या फुटबलको इतिहासमै अब सर्वोत्कृष्ट खेलाडी हेर्दाखेरि तपाईँलाई को लाग्छ?
हजुर, यस्तो हुन्छ, ओभरअल सबै आफ्नो कन्ट्रीको बेस्ट बेस्ट हुन्छ होइन। ओभरअल हामीले चाहिँ अराउन्ड यो वर्ल्ड कपमा चाहिँ मेस्सी र रोनाल्डो 15 वर्ष उनीहरू चाहिँ दावेदार भएर लागिरहेको थियो। त्यसमा चाहिँ मेस्सीले चाहिँ ब्यालेन्डर कमसेकम धेरैचोटि जितिसकेको कारणले चाहिँ अहिलेको यो वर्ल्डमा चाहिँ मेस्सीलाई नै होइन प्रायः फेमस प्लेयरहरू फेमस कोचहरूबाट चाहिँ मेस्सीको नाम चाहिँ धेरै धेरै पटक आएको छ।
यो नै सत्य, त्यसो यो नै सत्य।
त्यही भएर नि मैले होइन ओभरअल टप कोचेसहरू टप प्लेयरहरूलाई टप एनालाइजहरू गर्नेहरूलाई चाहिँ फलो गरेर मैले मेस्सीलाई नै दिन चाहन्छु।
त्यसो सर्वकालीन खेलाडीमा हुनुपर्ने चाहिँ गुणहरू अर्थात् चाहिँ greatest of the all time भन्ने चाहिँ जुन गुण हुनुपर्थ्यो त्यो चाहिँ मेस्सीमा देखिन्छ। मेस्सी हो सफलताको हिसाबले,
हजुर, मेन कुरा फुटबलमा चाहिँ लक कुरा हो होइन, लक चाहिँ एकदम इम्पोर्टेन्ट छ।
त्यो पनि महत्त्वपूर्ण।
मेस्सीमा चाहिँ त्यो गड गिफ्ट लक थियो, त्यो कारणले चाहिँ मेस्सी नै सर्वोत्कृष्ट प्लेयर हो।
नर्वेबाट हालान्डको चाहिँ जुन चमत्कार छ यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
वा उहाँ त अब एक्लै नै टिमलाई क्यारी गरे जस्तो देखिन्छ। हुन त बाँकीको प्लेयर पनि राम्रो हुनुहुन्छ होइन, उहाँले आफै पनि भन्नु, उहाँले आफै इन्टरभ्यूमा म त बिलिभै गर्न सकिरहेको छैन भन्नुहुन्छ उहाँले आफै, म त भगवान्ले जे दिनुहुन्छ त्यो म त त्यही स्वीकारिरहेको छु भन्नुहुन्छ। उहाँको त्यो लेभलको होइन डाउन टु अर्थ मान्छे हो भनेपछि उहाँमा ट्यालेन्ट त कति छ, कति छ, कति छ ट्यालेन्ट होइन, त्यस्तो डाउन टु अर्थ मान्छेमा।
अर्जुनले तपाईँले कुरा गर्नुभयो, कतै कठिन जस्तो पनि देखियो अर्जुनको चाहिँ यात्रा हेर्दाखेरि, कतै चमत्कार जस्तो पनि देखियो, कतै अलिअलि विवाद जस्तो पनि देखियो। यो समग्र गेम हेर्दाखेरि तपाईँले आफू फ्यान भएको हिसाबले चाहिँ कसरी हेर्नु भएको छ यो लय?
जस्तै फुटबलमा चाहिँ कस्तो हुन्छ भने गोल हानेर जित्ने हो होइन। जस्तै मैले भन्न खोजेको चाहिँ एन्फाको अध्यक्ष आएर चाहिँ होइन गोल हानेर जित्ने होइन नि त, अर्जेन्टिनाको सपोर्टरले गोल हानेर जित्ने होइन नि त। जस्तै त्यहाँभित्र भएको 11जना खेलाडी मध्येमा एकजना चाहिँ गोलकिपर हुन्छ, अरूले गोल हानेर जित्ने हो नि त। मैले भन्न खोजेको चाहिँ फुटबलमा चाहिँ गोल हानेर जित्ने हो, गोल हानेरै जितेको हो। जस्तै 3 गोल र 2 गोल हुँदामा चाहिँ 2 गोलले जित्ने, 3 गोलले हार्ने चाहिँ हुँदैन। जस्तै मैले भन्नु खोजेको, जसले बढी गोल हान्छ त्यसले जित्छ।
तपाईँलाई बढी मेस्सी किन मन पर्यो खास यो कुरा सोधौँ नि तपाईँलाई।
1986देखि मैले वर्ल्ड कप हेरेको होइन, त्यतिखेर चाहिँ म्याराडोना मलाई एकदम मनपर्ने होइन। अनि म्याराडोनाले छोडिसकेपछि मैले म्याराडोना जस्तै खोज्दै गएँ नि त संसारभरि। संसारमा मैले मेसीमा पाएँ कि त्यो ठ्याक्क छाया पाएँ
त्यो गुण, त्यो चाहिँ छाप तपाईँले मेसीमा पाउनुभयो।
मैले, मेसीमा पाएँ मैले। त्यो उसको खेल्ने शैली अलिक फरक भए पनि तर अर्जेन्टिना चाहिने वान अफ the चाहिँ म्याराडोनाको जुन चाहिँ स्पेस थियो त्यो मेसीले पुरा गरेको भएर म उसको खेल शैलीबाट नै प्रभावित हो कि उसको।
इङ्ल्यान्डको पनि कुरा गरौँ, इङ्ल्यान्ड प्राय उपाधि दावेदार हुँदा हुँदै पनि चाहिँ नि विगत लामो समय जित्न सकिरहेको छैन, यसबाट के होला जस्तो लाग्छ तपाईँलाई?
होइन, यसपालि चाहिँ धेरैले चाहिँ गोल्डन जेनेरेसनै मानिरहेछन् खेलाडीहरूलाई होइन, त्यही रूपमा चाहिँ विश्लेषण गरिरहेछन्। केन र वेलिङमको जुन जोडी जमेको छ नि, त्यसले गर्दा चाहिँ इङ्ल्यान्ड पनि दावेदारै टिम हो, त्यसमा दुई मात्रै छैन।
कम छैन।
किन भन्दा अनि उसको अर्को भनेको चाहिँ ऊ युरोपको पावर हाउस हो के, जहिले पनि हेरिहाल्नु भएको छ होइन। हरेक उसमा चाहिँ इङ्ल्यान्ड फुटबलमा त इङ्ल्यान्ड बिना त सुरु नै हुँदैन होइन, किन भन्दा फुटबलको जन्मदाता नै हो इङ्ल्यान्ड, त्यो हिसाबले हो। तर अब यसपालि जुन केन र वेलिङमको जुन जोडी जमेको छ त्यो हिसाबले पनि मलाई लाग्छ इङ्ल्यान्ड पनि कमजोर टिम होइन र उपाधिको दावेदारै हो इङ्ल्यान्ड।
टिम पनि नयाँ टिम आउनु भएको छ, त्यो यात्रा जारी छ। अब यो नयाँ टिमहरू चाहिँ जुन चाहिँ लामो ग्यापपछि आउँदै हुनुहुन्छ, उहाँहरूको पर्फर्मेन्स तपाईँलाई समग्र कस्तो लागिरहेको छ?
जस्तै अहिले हेर्ने हो भने सबैभन्दा नयाँमा चाहिँ अहिले अब हामी क्वार्टर फाइनलबाट पनि सेमी फाइनलको चरणमा पुगिसकेका छौँ होइन। त्यो हेर्दा चाहिँ नर्वे चाहिँ सबैभन्दा सशक्त टिम देखिन्छ। त्यसमा पनि नर्वेको पनि समग्र टिमको प्रदर्शन त छँदैछ, त्यसमा पनि हालान्डको जुन छ नि त्यो चाहिँ अचम्मकै भएर आएको छ, एउटा नयाँ ट्यालेन्ट जस्तो देखिएको छ होइन।
धेरै चर्चा पायो यसपटक। दर्शकबिन, आज हामीले चाहिँ फुटबलको चाहिँ बारेमा विशेष चाहिँ संवाद गऱ्यौँ, विशेष गरी चाहिँ विश्वकपको दौरान भएका घटनाको परिघटनाको बारेमा संवाद गऱ्यौँ। अर्को साता हामी चाहिँ विशेष गरी चाहिँ खेल क्षेत्रमै जोडेर चाहिँ अर्को विशेष संवाद गर्नेछौँ। आजको चाहिँ यो विश्वकपको बारेमा चाहिँ हामीले जोडिसक्यौँ। खेल क्षेत्रका व्यक्तिहरू के भन्छन् त, को चाहिँ सर्वकालीन खेलाडी र कसले बाजी मार्न सक्छ र कुन खेलाडीको कस्तो खालको प्रभाव रह्यो, यो कुरा तपाईँले जानकारी लिइसक्नु भएको छ। अर्को पटक भने हामी चाहिँ फेरि खेल क्षेत्रमा चाहिँ अर्को विशेष एपिसोडबाट आउनेछौँ। आजलाई भने बिदा दिनुहोस्, नमस्कार।